नेपाल बार एसोसिएसनले संवैधानिक नियुक्तिमा हुने गरेको राजनैतिक भागभण्डाका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताएको छ। सत्तापक्ष र प्रतिपक्षी दलहरूको मिलोमतोमा संवैधानिक पदहरूमा हुने गरेको नियुक्ति र सिफारिसका कारण संविधानको कार्यान्वयनमा समस्या देखिएको बारको भनाइ छ। राजनैतिक दलहरुका कारण संविधानमा लागेको खोटको परिणाम न्यायपालिकामा समेत देखिएकाले न्यायपालिका पनि स्वतन्त्र हुन नसकेको बारको भनाइ छ। कानून व्यवसायीहरूको राष्ट्रिय भेलापछि भएको पत्रकार सम्मेलनमा बारका महासचिव लीलामणि पौडेलले संविधानले व्यवस्था गरेका निकायहरूमा नियुक्ति, सिफारिस, मनोनयनको जिम्मेवारी पाएका राजनैतिक दलहरुका कारण संविधान कार्यान्वयनमा समस्या देखिएको बताए।
हरेक क्षेत्रमा राजनीतिक हिसाबले हेर्ने र भागभण्डामा आफ्नो हक हिस्सा खोज्ने, प्रतिपक्षी दल पनि त्यस्तै, सरकार पक्ष पनि त्यस्तै विगतदेखि नै यो रहँदै आयो र यसले गर्दा संविधानको कार्यान्वयनमा समस्या भनेकै राजनीतिक दलहरूबाट देखियो। त्यसले गर्दाखेरि चाहिँ यसको प्रभाव न्यायपालिकामा पनि पर्यो।
बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायाधीश नियुक्तिमा हुने गरेका षड्यन्त्रहरूका कारण कानूनी राज्य स्थापनामा समस्या देखिएको बताए। न्यायपालिकाको शुद्धिकरण र सुदृढीकरणका लागि न्याय परिषदका काम कारबाही पारदर्शी, निष्पक्ष र स्वतन्त्र हुनुपर्ने बताए। कानूनी राज्य स्थापनाको लागि न्यायपालिकालाई नाम मात्रका लागि भन्दा पनि कामबाट स्वतन्त्र बनाउनु पर्ने उनले बताए। न्यायाधीश नियुक्तिको सन्दर्भमा नैतिक चरित्र भएका, अनुभव योगदान भएका व्यक्तिहरूलाई संविधान र ऐन कानून अनुसार नियुक्ति गर्न सकिएन भने न्यायपालिका स्वच्छ र सक्षम हुन नसक्ने उनको भनाइ छ।
न्यायाधीशको नियुक्तिको सन्दर्भमा संविधानले, न्याय परिषद ऐनले के भन्दछ भन्दाखेरि संविधानमा लेखिएको र न्याय परिषद ऐनमा लेखिएको योग्यता मात्र होइन, उसको नैतिक चरित्र उच्च हुनुपर्दछ, इमान्दारिता हुनुपर्दछ।
बारको 3 दिने भर्चुअल राष्ट्र भेलाले कोरोना महामारीका कारण समस्यामा परेका कानून व्यवसायीहरूलाई सहयोग गर्ने उद्देश्यले कानूनी व्यवसायी विपद राहत कोष मार्फत 6 महिनाका लागि ऋण स्वरूप 50,000 रुपैयाँ दिन बारको कार्य समितिलाई अनुरोध गरेको छ। दिनदिनै संक्रमणको दर बढिरहेको सन्दर्भमा कानून व्यवसायीहरूको PCR परीक्षणको प्रबन्ध मिलाउन र उपचारका लागि प्रभावकारी समन्वय संयन्त्र स्थापना गर्न पनि आग्रह गरेको छ।